मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल यानि वैशाखको महिनामा के कस्तो लाभ, उन्नति र के कस्तो रहला त तपाईको शिक्षा क्षेत्र, विदेश क्षेत्र, राजनीतिक क्षेत्र, सञ्चार सुविधाको क्षेत्रहरू र तपाईको धन पैसाहरूको क्षेत्रहरूमा आर्थिक हिसाबले, सामाजिक हिसाबले, व्यावसायिक हिसाबले तपाईको लागि वैशाखको महिनामा के कस्तो रहला त यानि कालपुरुषको प्रथम राशि यानि मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि वर्षको सबैभन्दा प्रारम्भको महिना पनि भनेर हामीले वैशाखको महिनामा लिने गर्दछौँ। र नयाँ वर्ष कुन रूपले कुन ढङ्गले तपाईको अगाडि बढिरहने गर्दछ त कुनै 10वटा क्षेत्रहरूमा विशेष गरेर पूर्णतया सफलता लाभ प्राप्ति हुँदैछ भने करिब 5 क्षेत्रहरूमा तपाईँ सतर्क र सावधान अवश्यमेव रहनुपर्नेछ। यदि तपाईँ सफल बन्न चाहनुहुन्छ र जीवन यदि सुखी बन्न चाहनुहुन्छ र तपाईको भाग्यवान र आत्मबल पुरुषार्थले परिपूर्णता यदि बन्न चाहनुहुन्छ भने यी क्षेत्रहरूमा विशेष गरेर लाभको स्थिति विशेष गरेर बन्नेछ। वैशाखको महिनामा महत्त्वपूर्ण बन्नुको कारण के रहेको छ भने सूर्यनारायण लग्नवत यानि आफ्नै राशिमा यानि मेष राशिमा रहने भएको कारणले गर्दा मेष राशिको सूर्यलाई उच्च राशि भनेर पनि हामीले भन्ने गर्दछौँ र उच्च राशिमा जुनसुकै ग्रहहरू हुँदाखेरि व्यक्तिहरूको जीवनहरूमा ठुला ठुला सफलता रहने गर्दछ। सरकारी क्षेत्रहरू, वाणिज्य क्षेत्रहरू, धन सङ्ग्रहको क्षेत्रहरू र पिताको सुखहरूको र हरेक क्षेत्रहरूमा तपाईँलाई भने जीवनहरूलाई सुखी बनाउने काम भने अवश्यमेव गर्नेछ मित्र अनि महानुभावहरू। र तपाईँलाई कुन कुन क्षेत्रहरूमा के कस्तो रहनेछ त, कुन कुन क्षेत्रहरूमा तपाईँले सावधानी रहने, यो सम्पूर्ण विषयवस्तुहरू भने म अन्तिमसम्म बताउँदै जानेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथसाथै च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब म सबैभन्दा पहिले तपाईँलाई ग्रह गोचरीय स्थितिसँगै के कस्तो शुभफलको विषयमा जानकारी गराउँदैछु। विक्रम सम्वत 2083 साल वैशाख महिनामा मेष राशिका व्यक्तिहरूका लागि भने अत्यन्त फलदायक र अत्यन्त ऊर्जावान समय रहेको छ। र नयाँ वर्षको सुरुवातीसँगै ग्रहहरूको अनुकूलता र शुभ गोचरको कारणले गर्दा तपाईँका रोकिएका कामहरू, ठुला ठुला कामहरू पनि पूर्ण रूपमा बन्ने र आर्थिक क्षेत्रहरूमा पनि पूर्ण रूपमा आर्थिक पक्ष भने सुदृढ बन्दै जानेछ, मजबुत बन्दै जानेछ मित्र अनि महानुभावहरू। सूर्यको गोचर भने वैशाखको महिनाभरि नै सूर्य मेष राशिमा रहने भएको कारणले गर्दा व्यक्तिहरूलाई उच्च आत्मबल, उच्च सम्मान र उच्चता जुन व्यक्तिहरूमा भने मनोबलहरू बढेर जाने गर्दछ, जसको कारणले गर्दा उसको हरेक ठाउँहरूमा चर्चा हुने गर्दछ, उसको हरेक ठाउँमा हाई हाई हुने गर्दछ। मेष राशिलाई अत्यन्त पावन रहेको छ मित्र अनि महानुभावहरू। चन्द्रमाले आफ्नो राशिहरूमा अथवा प्रत्येक आफ्नो तीव्र गतिले राशि परिवर्तन गर्दै अगाडि बढ्ने भएको कारणले गर्दा चन्द्रमाले तपाईलाई मानसिक र उत्साह भने केही क्षणिक रूपमा चञ्चलता पनि हरू पनि व्यक्तिको रूपमा विशेष गरेर वैशाखको महिनामा ल्याउनेछ। र साथसाथै मङ्गल ग्रह तपाईको ग्रह गोचरदेखि तपाईको राशि स्वामी मङ्गल अनुकूल उपस्थितिमा साहस र पराक्रम बढ्नेछ भने नयाँ योजनाहरू सुरु गर्ने उत्तम समय पनि तपाईको लागि विशेष गरेर रहेको छ। वैशाखको महिनामा एकदम पावन रहेको छ। मङ्गलले तपाईका योजनाहरू पूर्ण गर्नेछन्। बुध ग्रहले व्यक्तिको बुधको प्रभावले बौद्धिक कार्य र सञ्चारको क्षेत्रहरूमा सफलता मिल्नेछ भने व्यापारिक निर्णयहरू पनि सफलता बन्नेछ। व्यापारबाट पनि राम्रो उन्नति र राम्रो नाफा लिन सक्नुहुनेछ। शुक्र ग्रहको गोचरले पारिवारिक सुख र प्रेम जीवनहरूमा मधुरता ल्याउनुका साथै विलासिताका वस्तुहरू खरिद बिक्री गर्ने राम्रो योगहरू पनि बनिरहेको छ, जसले तपाईको आर्थिक क्षेत्रहरूमा ठूलो प्रभाव राख्ने गर्दछ। अब लाभ प्राप्ति हुने 10वटा क्षेत्रहरू, कुन कुन 10वटा क्षेत्रहरूमा तपाईलाई विशेष गरेर उन्नति रहँदैछ, नाफा हुँदैछ र लाभ प्राप्ति हुँदैछ। सबैभन्दा पहिलो रहेको छ आर्थिक परिपाटो। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् भने जसको प्रभावले गर्दा तपाईका आम्दानीसँग जोडिएका कार्यहरू पूर्ण रूपमा सफलतामा लिन सक्नुहुनेछ र आर्थिक क्षेत्र एकदम राम्रो रहेको छ। दोस्रो नम्बरमा रहेको छ मान पद प्रतिष्ठाको स्थिति। समाज र कार्यक्षेत्रहरूमा तपाईको प्रतिष्ठा बढ्दै जानेछ। नयाँ रुचि, नयाँ ज्ञान, नयाँ विचारको कारणले गर्दा नै तपाईलाई अझै पनि सक्रियता र मान पद प्रतिष्ठाहरू पनि अझै बढ्दै जानेछ। वैदेशिक कार्य, विदेशसँग सम्बन्धित काम वा यात्रा र साथसाथै पढाइ लेखाइ क्षेत्रहरू तपाईको लागि उन्नत बनिरहनेछ। भाषा पढिरहेका व्यक्तिहरूका लागि, भाषा पढाइरहेका व्यक्तिहरूका लागि, देश जाने तयारी गरिरहनु भइरहेका व्यक्तिहरूका लागि र विदेशमा गएर कार्य गरिरहेका व्यक्तिहरूका लागि भने आर्थिक हिसाबले पनि एकदम राम्रो रहनेछ र बौद्धिक सफलताहरू पनि प्राप्ति हुने योगहरू बनिरहेको छ। वैदेशिक यात्राहरू पनि विशेष गरेर सफल बन्नेछ।
र अब रह्यो तपाईको बौद्धिक सफलता। पढाइ लेखाइ गरिरहेका विद्यार्थी वर्गहरूका लागि पनि यो भने पढाइ लेखाइबाट पनि प्रगति प्राप्ति गर्न सक्नुहुनेछ भने राम्रो स्थानहरू पनि प्राप्ति गर्न सक्नुहुनेछ। व्यक्ति एकदम स्वच्छ छवि भएको, स्वच्छ गुणले युक्त भइरहेको र स्वच्छ विचारले युक्त भइरहेको व्यक्तिको रूपमा पनि हामीले मेष राशिलाई पनि लिने गर्दछौँ र मेष राशि भएका व्यक्तिको जीवनहरूमा पनि वैशाखको महिनामा पावन फल भने अवश्यमै प्राप्ति हुँदैछ। सम्पत्तिको लाभ, घर जग्गा जमिन अथवा अचल सम्पत्तिहरूबाट पनि पूर्णतया जीवनहरूमा लाभ प्राप्ति गर्ने समय पनि भनिरहेको छ र अझै हरेक क्षेत्रहरूबाट तपाईँको लाभका मार्गहरू, सफलताका मार्गहरू विशेष गरेर बढ्दै जानेछन्। प्रेम र विवाह, प्रेम सम्बन्ध प्रगाढ हुने र विवाहको कुरा अगाडि बढ्ने योगहरू पनि भनिरहेको छ र तपाईँ विक्रम सम्वत 2083 सालमा पनि यदि विवाह हुन्छ या हुँदैन भनेर यदि सोचिरहनु भएको छ भने अवश्यमेव तपाईँको लागि लगनको महिना भनेर हामीले वैशाखको महिनालाई लिएका छौँ र यो वैशाखको महिनामा अवश्यमेव तपाईँको पनि नयाँ जुन जीवनको सुरुवात भए जस्तै गरेर र नयाँ पारिवारिक सुखहरू प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। व्यापार व्यवसाय गरिरहेका व्यापार व्यवसायी वर्गहरूका लागि भने नयाँ लगानीहरूले राम्रो मुनाफा प्राप्ति गर्न सक्नेछ भने आफूसँग भएका वस्तुहरूलाई विश्व बजारमा लिएर त्यहाँबाट पनि प्रतिस्पर्धाको भावना उत्पन्न हुनेछ। रोजगारी र बेरोजगारहरूका लागि नयाँ रोजगारका अवसरहरू र कार्यरत भइरहेका व्यक्तिहरूलाई पद उन्नति प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। जुन तपाईँलाई पदपूर्ति हुने, प्रमोसनहरू हुने र त्यहाँबाट तपाईँहरूले पनि सरुवा भन्दा पनि बढुवाको स्थितिको योगहरू पनि यहाँ बनिरहेको छ, जसले तपाईँको जीवनहरूमा ठुलो एउटा हौसला भने अवश्यमा प्रदान गरिरहने गर्दछ। अब रह्यो रोजगारीका क्षेत्रहरू, जागिर खाने व्यक्तिहरूका लागि, रोजगारीहरूका लागि भने नयाँ अवसर र कार्यरतहरूका लागि पदोन्नति प्राप्ति गर्ने यो पावन समय पनि विशेष गरेर रहिरहेको छ र जागिर खाने व्यक्तिहरूले पनि जागिरको पनि एउटा राम्रो पक्ष र जागिरको पनि एउटा राम्रो योजना पनि अगाडि बढिरहेको छ। र अब रह्यो स्वास्थ्य क्षेत्र, दीर्घकालीन रोगहरूले सुधार आउनेछ र शरीर भने स्फूर्ति अथवा फुर्तिलो शरीरहरू बन्दै जानेछ भने शरीरहरूमा भएका रोग व्याधहरू बिस्तारै नासिँदै जानेछ र साथसाथै शरीरहरूलाई अलिकति भोजनको साथसाथै तपाईँले शारीरिक कसरत, शारीरिक व्यायामहरू गर्दै अगाडि बढ्नाले पनि शरीरलाई अझै फुर्तिलो बनाउन सकिनेछ। र सामाजिक कार्य, नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसरहरू प्रदान गर्नेछ। कुनै पनि समाजमा अगुवा भएर कुनै पनि कार्यहरू गर्ने एउटा शक्ति तपाईमाथि अवश्य प्रदान गर्नेछ अथवा त्यो अवसर हजुरले प्राप्ति गर्न सक्नुहुनेछ। अब रह्यो सावधानी अपनाउनु पर्ने पाँचवटा क्षेत्र। यी त रहेका थिए तपाईँको जीवनलाई एउटा सुखी दिने, समृद्धि दिने एउटा राम्रो पाटो रहेको थियो भने अब यी रहेका छन् पाँचवटा जुन सावधानी रहनुपर्ने। क्रोध र हतार, हतारमा निर्णय गर्दा अथवा रिसको आवेगमा काम गर्दा क्षति हुन सक्छ। त्यसैले अलिकति तपाईमाथि हुन त मेष राशि भएको व्यक्ति अलिकति रिस क्रोध अलिकति हाबी भएको हतार गर्ने व्यक्ति त हुनुहुन्छ, जसको प्रभावले तपाईँले रिस क्रोधहरूलाई सम्य गरेर नम्र भएर बोले र कार्यहरूलाई अगाडि बढाउन सक्नुभयो भने राम्रो रहनेछ। अनावश्यक खर्च, आम्दानी बढे तापनि विलासिताका फजुल खर्चहरू अझै हुने भएको कारणले गर्दा खर्चलाई नियन्त्रण गर्नु नै तपाईँको लागि सबैभन्दा ठुलो कार्य रहनेछ मित्रानी महानुभावहरू, र त्यसैले अनावश्यक खर्चहरूबाट तपाईँ जोगिनुहोला। साझेदारीमा विवाद, व्यापारिक साझेदारसँग आर्थिक लेनदेनमा स्पष्ट रहनुहोला अथवा तपाईँले कुनै साझेदारी व्यक्तिहरू एउटा पार्टनरसिपमा जसलाई भनेर भन्छौँ, जसलाई साझेदारी भनेर हामीले व्यापार भन्ने गर्दछौँ र साझेदारी गरेर कुनै पनि व्यक्तिहरूसँग काम कारोबारहरू तपाईँले गर्ने वातावरण यदि जुरेको छ भने पनि तपाईँले सम्बन्ध बिस्तारै बिगारिदिनु होला अथवा त्यस्ता व्यक्तिहरूसँग सम्बन्ध नराख्नुहोला। साझेदारीबाट तपाईँले विशेष गरेर जोगिनु पर्ने हो। धन पैसा पनि सकिन सक्दछ, नासिन सक्दछ मित्रानी महानुभावहरू। र अब खानपान, पेटसँग सम्बन्धित समस्या, सामान्य समस्या हुन सक्ने भएको कारणले गर्दा खानपानमा उचित ध्यान दिनु सबैभन्दा उत्तम रहनेछ भने आफ्ना महत्त्वपूर्ण योजनाहरू, महत्त्वपूर्ण कार्यहरू र साथसाथै महत्त्वपूर्ण व्यक्तिहरूको सम्बन्धहरूको बारेमा अरू कसैलाई पनि सुनाउनु हुँदैन। चाहे जीवनका शुभ सत्मार्ग हुन्, चाहे जीवनका अशुभता मार्गहरू हुन्, कुनै पनि व्यक्तिहरूलाई कहिल्यै पनि सुनाउनु हुँदैन। यो सबैभन्दा जीवनको सबैभन्दा ठुलो अपराध अवश्यमेव रहने गर्दछ र तपाईँको मूल कमजोर बन्ने एउटा कारण त्यो पनि बन्न सक्दछ। त्यसै कारणले गर्दा यी 10वटा क्षेत्रहरूमा तपाईँको उन्नति लाभ भए तापनि यी 5वटा क्षेत्रहरूतिर यदि तपाईँ सकारात्मक भएर संयमित भएर यदि अगाडि बढेको खण्डमा भने विक्रम सम्वत 2083 सालको वैशाखको महिनालाई पनि तपाईँले आनन्दसँग, उमङ्गसँग, खुसीसँग भने अवश्यमै अगाडि बढाउँदै जानुहुनेछ भन्दै आजको यो विशेष गरेर कालपुरुषको प्रथम राशि यानि मेष राशिको पावन विषय प्रस्तुतिबाट म तपाईँकै उही चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि आजको प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय।